अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर्जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला। तर आज यहाँबाट फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, म 16 वर्षको हुँदाखेरि मतदाता परिचय पत्र बनाएको भए तापनि मैले मतदान गर्न पाएको छैन, किनभने मेरो मतदाता क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 हो। म काठमाडौँमा बसोबास गर्छु, पढ्छु, यहाँ काम गर्छु। म झापा जाने हो भने मैले 10,000 पैसाको जोहो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेरा फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि मेरो मताधिकार नखोजिदिनुहोस्। वर्षौँ वर्ष भयो मेरो मताधिकार खोजेको। अझ संविधानमा त देशैलाई एउटा निर्वाचन क्षेत्र भनेर समानुपातिको रूपमा समानुपातिको लागि त मानिन्छ भन्ने व्यवस्था पनि छ, तर तपाईँहरूले न त प्रत्यक्षमा दिनुभएको छ न त समानुपातिकमा दिनुभएको छ। त्यही भएर यो चाहिँ अब प्लिज यो फुटबल यता र उता हान्न छोड्नुहोस्, हाम्रो मताधिकारको सुरक्षित गरिदिनुहोस्। र योचोटि पनि बेजिल्ला मतदान नहुने हो, अन्तर्जिल्ला मतदान नहुने हो भने शहीद र जति पनि घाइते साथीहरू आज पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूको रगतमाथिको अपमान हुन्छ। र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदाता मतदान गर्न हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ। किनभने आन्दोलन गर्न जाँदैखेरि हामीले कसैको सत्ता झड्काउन अथवा केही गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ। र आज यो अधिकार पनि हामी मताधिकार जबसम्म हाम्रो देशैभित्र भएका नागरिकहरूको मताधिकार सुरक्षित हुँदैन तबसम्म निर्वाचनमा जाने कुराको चाहिँ हजुरहरू परिकल्पना पनि नगरिदिनुहोस्। र आज निर्वाचन आयोगको आयुक्तज्यू पनि हुनुहुन्छ, उहाँले स्रोत साधनले सकिन्छ कि सकिँदैन, इन्टेन्सन मलाई थाहा भएन, तर स्रोत साधनले सकिन्छ कि सकिँदैन भनेर आज क्लियरली रूपमा भनिदिनु होला। आज चाहिँ यो हलबाट निक्लिँदै गर्दाखेरि बिन्ती, यो हुन्छ हुँदैन, हुन सक्छ हुन सक्दैन, कहिलेसम्म हुन्छ भन्नेको एउटा डेडलाइन लिएर मात्र हामी निस्किनेवाला छौँ।